परमेश्वर प्रशंसित हुनुहोस्, महिमित हुनुहोस् प्रभु येशू पिता। ओ प्रभु, आज तपाईँले यो कोठालाई तपाईँको आत्माले भर्नुहोस्, पवित्र आत्माले खन्याउनुहोस्, पवित्र आत्माको आगोले खन्याउनुहोस्। प्रत्येकलाई प्रभु परमेश्वरको आत्माले छुनुहोस् प्रभु येशू पिता। प्रत्येक जो अगाडि आउनुभएको छ, जो पछाडि बसिराख्नु भएको छ, प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरको आत्माले छुनुहोस्, तपाईँ परमेश्वरले छुनुहोस्, किनभने तपाईँ परमेश्वरको एकदमै एक्लो छोरा।
प्रभु परमेश्वर धन्यवाद। पवित्र आत्मा तपाईँलाई स्वागत छ। हामीलाई कृतज्ञ हुँदछ प्रभु येशू पिता। तब परमेश्वरलाई धन्यवाद भएको होस् प्रभु येशू पिता। तपाईँ उचालिनुहोस् प्रभु येशू पिता। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वरलाई आज हामीले चिन्न पाएका छौँ। आज तपाईँलाई हामीले अब्बा पिता बुवा भनेर पुकार्न पाएका छौँ, जसले हाम्रो हृदयका कुराहरू सुन्नुहुन्छ, जसले हाम्रो उत्तरहरू दिनुहुन्छ, जसले हामीलाई बन्धनहरूबाट छुटकारा दिनुहुन्छ। आज साँच्चीकै प्रभु त्यो परमेश्वर बुवा तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरले गर्न नसक्ने केही छैन प्रभु, केही छैन परमेश्वर पिता। प्रभु धन्यवाद छ हामीलाई त्यो नरकको दलदलबाट निकाल्नु भएको निम्ति। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरको त्यो राज्यको हकदार हुने त्यो अधिकार दिनुभएको निम्ति। प्रभु धन्यवाद छ प्रभु येशू पिता यो मौकाको निम्ति।
नि त है, मैले भनेको तिमीहरू याद गर्नु तपाईँहरूले। यहाँ भन्छ, यहाँ भन्छ गायब र स्वर्गदूत है, गायब र स्वर्गदूत भन्नु ल, याद गर्नु तपाईँहरूले, गायब र स्वर्गदूत भन्नु। त्यस पछाडि
अनि त्यहाँनिर हुँदै गाब्रिएल मेरी होइन। त्यस पछाडि मरियम र एलिसिबाको भेट। अनि मरियमको दिदीको नाम के थियो भन्दाखेरि एलिसिबा। ती दिनमा मरियम
पवित्र आत्माको काम हुनेछ अनि उनले गर्भधारण हुनेछौ भनेर चाहिँ यहाँ प्रष्ट भन्नुहुन्छ। यसकारण जो जन्मिनेछ उहाँ चाहिँ पवित्र अर्थात् परमेश्वरको पुत्र हुनेछ। हेर, तिमी नातेदार एलीशिबाले पनि तिम्रो वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन्, उसको नातेदार एउटा वृद्ध हुनुहुँदो रहेछ,